मेसेज पार सर, एकछिन, अनि पत्रकारलाई मात्र छ, हजुरलाई छैन। पर्खिनु, क्यामेरा छैन, तपाईँसँग क्यामेरा छैन सर, पऱ्यो न भेटघाट गर्नुलाई।
Sir, please है।
यसो एउटा गरिदिएको जस्तै गरौँ न।
के निर्णयमा सरकारको मेनै त्यही हो। अब तपाईँले एउटा केही निर्णय गरे जस्तो ट्याक्क एउटा सिग्नेचर चाहिँ।
हस्, प्लिज हजुर।
केही न केही त।
ब्याङ्कको भूमिका एकदम महत्त्वपूर्ण छ, तपाईँहरू सबैलाई थाहा छ। अब हामी गोइङ फरवर्ड चाहिँ दुईवटा कुरोमा धेरै फोकस गर्छौँ। एउटा मौद्रिक नीतिले, हाम्रो फिस्कल पोलिसीले जे तय गर्छ त्यसलाई सफल बनाउन भनेर सहयोग गर्छ, नम्बर वान त्यो भयो। नम्बर दुई चाहिँ हामीले नियमन कम, सुपरभिजन बढी भनेर भनेका छौँ, होइन? सकेसम्म धेरै नियम बनाएर जे कुरालाई पनि क्रिमिनलाइज गर्नु हुँदैन, सुपरभिजन क्षमता बढाउनु पर्ने छ। त्यसले गर्दाखेरि ब्याङ्कको क्षमता बढाउने हो। अब त्यसबाहेक ब्याङ्कको मेजर काम तपाईँहरू सबैलाई थाहा छ, सर्वसाधारणको पैसाहरू यत्रो धेरै विभिन्न ब्याङ्कहरूमा बसेको छ, तिनीहरूको सुरक्षा गर्ने, राम्रो लेन्डिङ पोलिसीहरू गराउने, लेन्डिङ पोलिसीहरूको राम्रो भइरहेको छ कि छैन, युज भइरहेको छ कि छैन भनेर हेर्ने, होइन, निरन्तर मूल्याङ्कनहरू गर्ने, यी सबै कामहरू युजर कामहरू भइरहेको छ। तर मेन फोकस अघि मैले तपाईँहरूलाई भने जस्तै एउटा चाहिँ मोनिटरी पोलिसीले, फिस्कल पोलिसीले तय गरेको गोलहरूलाई सक्सेसफुल बनाउनलाई काम गर्ने र अर्को चाहिँ कम रेगुलेसन, बढी सुपरभिजन, त्यसमा फोकस गर्ने।
एउटा कुरा सोधिहालेँ, समस्या पछिल्लो समय मौद्रिक नीतिप्रति अपेक्षा एकदम धेरै अपेक्षा बढेको छ स्टेक होल्डरहरूको, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्ने?
मैले सधैँ पोलिसी मेकिङ भनेको चाहिँ संवादमा आधारित हुनुपर्छ भनेर भनेको छु। हाम्रो देशमा धेरै स्टेक होल्डरहरू छन्, होइन? तर पनि सुरुमा म आफ्नो यो सोल्युसन ल्याएर ल यसैलाई चाहिँ गर भनेर भन्नु पछि पनि छैन। मैले सबै लाग्छ सबैलाई मैले के भनेको छु भने एक दिन अगाडि कुनै एउटा पोलिसी फ्लोट गरेर अनि यसैमा सबैलाई चाहिँ जबरजस्ती गराउने होइन। लट अफ कन्सल्टेसन्सहरू हुन्छ, सबैसँग छलफल गर्छु मैले, अनि त्यसपछि त्यसको आधारमा मौद्रिक नीति तय हुन्छ होइन। त्यही भएर अब मेरो विचारमा सबैले राम्रै एक्सपेक्टेसन गर्न ठिक हुन्छ जस्तो लाग्छ।
अर्को क्वेसन, पछिल्लो समय राष्ट्र ब्याङ्कको स्वायत्ततामाथि पनि उठ्ने गरेको छ। तपाईँ गभर्नर हुनुभएको छ, यसको स्वायत्ततालाई कसरी जोगाउनुहुन्छ?
होइन, ऐनले दिएको अधिकारहरू हामीले प्रयोग गर्ने हो होइन, अब फाइट गर्ने कुरो होइन, अरू कुरोमा मुठी हान्ने कुरो होइन होइन। त्यो सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। त्यो ऐनले
एउटा अन्तिम प्रश्न सोधेँ, गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले मेरो हातमा त केही आएको छैन, म भर्खर भर्खर आएको छु होइन। त्यही भएर अब यो होइन, यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
Thank you sir, thank you. ल ल, अल the best sir, तपाईँलाई चाहिँ शुभकामना।
अम्पायर नै खेलाडीको रूपमा बाहिर खेलमा मैदानमा आयो भन्ने कुराहरू छन्, यसलाई चाहिँ कसरी लिनु?
तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब एउटा रेफ्रीको भूमिकामा रहेको व्यक्ति अन्तिममा त्यो अनुसारको खेलाडी नदेखेको हो कि?
म केही भन्न चाहन्न, सबै धेरै मान्छे क्यापेबल छन्, त्यसो कसैलाई नदेखेको केही भन्दैन। मलाई जसले छाने उनीहरूलाई गएर सोध्नु है।
Thank you, हस्, अल the best हजुरलाई, हस्।
हस्, thank you प्लिज है।